एजेन्सीलाई हामीले स्पष्ट सोद्धाखेरि एजेन्सीले भन्नुहुन्छ कि यो काम मैले एउटा पार्टीको प्रेसरमा गरेको थिएँ, जिटिए कार्यपालको एउटा प्रेसरमा गरेको थिएँ, जुन कामको चाहिँ टेन्डरै भएको छैन। हामी मान्छौँ कि यो टेन्डर भएको छैन, यो एजेन्सीलाई हामीले स्पष्ट राख्यो। एजेन्सीलाई हामी धेरै कुरोहरू पब्लिकबाट गुनासो हामीले राख्यौँ कि यदि तपाईँले काम सक्नुहुन्न भने किन भत्काउनु भयो त बारी। हामी अप्पर मामरिङ लोअर मामरिङसम्मको त्यो तिनवटा गाउँलाई भेट्ने तपाईँ खेती किसान गर्नेहरूको एउटा जमिन किन भत्काउनु भयो त? घरसम्म ड्यामेज भएको छ, तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ। र यो गुनासो हामीले राख्दाखेरि आज आएर बुझ्दाखेरि त्यस समय फुर्बाज्यू एजेन्सी फुर्बा शेर्पाले भनेको छ कि जुन कामको बजेटको सेङ्सनै भएको छैन, वर्क अर्डर छैन, त्यो काम मैले एउटा जबरजस्तीमा गरेको थिएँ, जसको कारण धेरै बिलहरू रोकिएको हुनाले गर्दा त्यो कामहरू हामीले सुचारू रूपमा अगाडि बढाउन सकेनौँ भनेर उहाँले भने। भन्नुको मतलब अहिले जिटिए क्षेत्रमा कन्ट्र्याक्टरहरूको पनि धेरै नै बिल रोकिएको छ। दार्जिलिङमा कन्ट्र्याक्टर ठेकेदारहरू र कमानको श्रमिक एउटै लाइनमा एउटै रेखामा आइसकेको रहेछ। म बात मारेको थिएँ अनित थापाज्यूसँग, त्यस समय उहाँले भन्नुभएको कुरो हो, तिमीहरू कमिटी बनाऊ, म म्याट्रेस झारिदिन्छु, सामान झारिदिन्छु, तिमीहरूले काम गर भन्नुभएको थियो। राम्रो कमिटी बनाऊ भन्नुभएको थियो। अब कमिटी बनाएर काम गर्ने भए चाहिँ त्यो टेन्डर त्यो मान्य डाँडामा शिलान्यास गर्दा चाहिँ किन एजेन्सीलाई बोलाएर डोजर कुदाउनु लाग्यो त? नमस्कार, म बसन्त राई, सिटोङ 2 ग्राम पञ्चायत अप्पर मामरिङ। म केही समय अघिदेखि हजुरहरू समक्ष यस सोसियल मिडिया मार्फत अनि हिमालय दर्पण पत्रिकाको मार्फत पनि यस क्षेत्रका धेरै मैले आफ्नो गुनासोहरू हजुर समक्ष मैले राख्दै आइरहेको थिएँ र यसै विषयलाई आज म प्रत्यक्ष रूपमा स्वयं नै उपस्थिति भएर यो जानकारी म तपाईँहरूलाई एउटा स्पष्ट राख्न चाहन्छु कि अप्पर मामरिङ धेरै आजभन्दा 15-16 वर्ष अगाडिदेखि नै, मानौ मैले 20 वर्ष भनेको थिएँ, 20 वर्ष अगाडिदेखि नै यस क्षेत्रमा यस यातायातको एउटा असुविधा झेल्दै आइरहेको, जो बाटोको जीर्ण अवस्था छ हजुरहरूलाई सम्पूर्णमा एउटा ज्ञातै छ। जो चाहिँ यस सिटोङ क्षेत्रमा यातायातहरू गर्नुहुन्छ अनि बाहिरको पनि जति यस क्षेत्रमा आउनुहुन्छ तपाईँहरूलाई यस क्षेत्रको रोडको एउटा जीर्ण अवस्था प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी भएकै कुरो। र यसै सन्दर्भमा हामीले अप्पर मामरिङबाट चालक सङ्गठन खडा गर्ने एउटा हामी बाध्य बन्यौँ, जसले यस विरोधलाई, यस आवाजलाई सठिक ढङ्गमा पुर्याउनलाई, सम्बन्धित विभागहरूमा पुर्याउनलाई हामीले एउटा जमर्को गर्न थाल्यौँ। र यसै कार्यलाई आज म तपाईँहरूसँग स्पष्ट राख्न चाहन्छु कि जुन चाहिँ बागौडामा एउटा तपाईँको बोर्ड लागेको छ, जुन चाहिँ शहीद स्मारक छेउमा बोर्ड लागेको छ, त्यसमा हेर्नुहोस्, त्यस बोर्डमा 2012मा सुरु गरेर जुन चाहिँ काम चाहिँ 2014मा कम्प्लिट हुनुपर्थ्यो, जो बागौडा टु लाब्दा बस्ती गुरुङ गाउँसम्मको बाटो थियो, त्यो पनि आजसम्म अधुरो छ। सम्झनुहोस्, आजसम्म त्यसको दुईवटा तिनवटा रिपेयरिङहरू आइसक्नुपर्ने। अब म अप्पर मामरिङ माने डाँडा, जुन तपाईँलाई सोसियल मिडियामा धेरै पहिलादेखि मैले माने डाँडा माने डाँडा भनिरहेको छु, तर त्यो अप्पर मामरिङ माने डाँडादेखि लोअर मामरिङ हाई स्कुलसम्मको एउटा बाटो छ, जुन चाहिँ बजेट 4 करोड 13 लाखको भन्ने हामीले सुनेको थियौँ र हुनसक्छ 4 करोड 13 लाख, त्योभन्दा बेसी नै हुनसक्छ। तर त्यो रोड गाउँभित्रबाट अप्पर मामरिङ, मिडल मामरिङ अनि लोअर मामरिङ हुँदै यो तुरुक, जोगीघाट, मङ्पू, त्यसै रोडबाट तपाईँ फेरि बागौडा खरसाङ पनि जान सक्नुहुन्छ। मानौँ हामी यो रिङ रोडै हामी मान्छौँ यसलाई। तर यो रोड पनि आजसम्म अधुरो छ। यसै रोडको हामीले असुविधा धेरै मामरिङ बस्तीले झेल्दाखेरि, हामी यसरी मौन बस्दाखेरि हामीले धेरै आमा बाबाहरूले, स्टुडेन्टहरूले, बिमारीहरूले धेरै असुविधा झेलेको हुनाले गर्दा यसको हामी आवाज उठाउन बाध्य बनेको हौँ। र शीर्ष पार्टीका नेताहरूलाई नै थाहा छ, हामीले धेरै पञ्चायत मेम्बरदेखि पञ्चायत समिति प्रधानसम्म हामीले यसको पत्राचार गऱ्यौँ, यो बाटो किन अधुरो भयो। अनि बुथ लेभलका हामीले भागो प्रमुखका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि हामीले पत्राचार गऱ्यौँ, यो बाटो किन अधुरो भयो। अनि अप्रेल महिना 2023मा जो माने डाँडामा नरिवल फुटाएको थियो र आजसम्म यसले 3 बर्खा हुन्छ हामीले दुःख झेलेको र उहाँहरूबाट हामीले सठिक उत्तर पाउन सक्यौँ न, यो बाटो किन अधुरो भयो, एजेन्सीले किन बाटो यो अधुरो छोड्यो, अनि एजेन्सीकोमा के समस्या छ, या त पार्टीको हाम्रो यो कार्यपालबाट एउटा केही आदेश थियो कि भोट ब्याङ्किङ हो कि हामी भन्ने हामीलाई यो एउटा शङ्का हुँदाखेरि हामीले ग्राम पञ्चायत प्रधान श्रीमान अति आदरणीय बुबु हाम्रो समीर कार्कीज्यूलाई पनि पत्राचार गऱ्यौँ। जुन पत्र हामीले 21/10/2024 हामीले गएर पेस गरेको थियौँ। अनि उहाँलाई पनि हामीले यो गुनासो स्पष्ट राख्यौँ र त्यस समय म तपाईँहरूलाई एउटा स्पष्ट कुरा राख्छु। त्यस समय पनि उहाँले भन्नुभयो कि यो काम हुन्छ, एजेन्सीसँग तपाईँहरूलाई बसाउँछु भन्नुभयो र एजेन्सीसँग हामी अप्पर मामलिङ जनमैदानमा एउटा सभा बस्यौँ। एजेन्सीलाई हामीले स्पष्ट सोद्धाखेरि एजेन्सीले भन्नुहुन्छ कि यो काम मैले एउटा पार्टीको प्रेसरमा गरेको थिएँ, जिटिए कार्यपालको एउटा प्रेसरमा गरेको थिएँ, जुन कामको चाहिँ टेन्डरै भएको छैन। हामी मान्छौँ कि यो टेन्डर भएको छैन, यो एजेन्सीलाई हामीले स्पष्ट राख्यो। एजेन्सीलाई हामी धेरै कुरोहरू पब्लिकबाट गुनासो हामीले राख्यौँ कि यदि तपाईँले काम सक्नुहुन्न भने किन भत्काउनु भयो त बारी। हामी अप्पर मामलिङ लोवर मामलिङसम्मको त्यो तिनवटा गाउँलाई भेट्ने तपाईँ खेती किसान गर्नेहरूको एउटा जमिन किन भत्काउनु भयो त, घरसम्म ड्यामेज भएको छ, तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ। र यो गुनासो हामीले राख्दाखेरि आज आएर बुझ्दाखेरि त्यस समय फुर्बाज्यू एजेन्सी फुर्बा शेर्पाले भनेको छ कि जुन कामको बजेटको सेङ्सनै भएको छैन, वर्क अर्डर छैन, त्यो काम मैले एउटा जबरजस्तीमा गरेको थिएँ, जसको कारण धेरै बिलहरू रोकिएको हुनाले गर्दा त्यो कामहरू हामीले सुचारू रूपमा अगाडि बढाउन सकेनौँ भनेर उहाँले भने। भन्नुको मतलब अहिले जिटिए क्षेत्रमा कन्ट्र्याक्टरहरूको पनि धेरै नै बिल रोकिएको छ। अनि मैले त्यस समय भने, धेरै हाम्रो जनमानसहरू त्यस समयमा भेला भएको थियो अप्पर मामलिङमा। अनि त्यस समय मैले भन्दाखेरि उहाँलाई मैले एउटा स्पष्ट कुरा राखेँ कि अब दार्जिलिङमा कन्ट्र्याक्टर ठेकेदारहरू र कमानको श्रमिक एउटै लाइनमा एउटै रेखामा आइसकेको रहेछ, बरु निस्किनुहोस् न तपाईँहरू पनि, श्रमिक जस्तै आन्दोलनमा निस्किनुहोस्, हामी साथ दिन्छौँ भनेर मैले यो कुरा पनि राखेको थिएँ। र त्यस कारणले उहाँबाट स्पष्ट भएको थियो कि जिटिए चिफको एउटा प्रेसरमा, पार्टीको प्रेसरमा उहाँले माने डाँडामा बिना वर्क अर्डर डोजर लाएर बाटोहरू भत्काए, त्यस नरिवल फुटाउने काम गर्दाखेरि त्यस समयदेखि आजसम्म हामी गाउँकोले धेरै दुःखहरू झेल्यौँ। ड्रेनहरू हुँदा छँदा छँदैको ड्रेनहरू बन्द भयो, कस्बाहरू बिग्रियो, झोडाहरू बिग्रियो, पुलहरू बिग्रियो र आजसम्म हामीले हेर्नुहोस् कसरी चाहिँ यो ठाउँमा गाडीहरू कुदाइरहेको छौँ, तपाईँहरूलाई स्पष्ट थाहा छ रोडमा कसरी भल बगिरहेको छ। जुन ड्रेन पक्की ड्रेन पनि रोड बढाउनुको चक्करमा बाटो भत्काउँदाखेरि सबै ड्रेनहरू भत्केर आज आँगन आँगनमा खोला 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 जस्तो आँगनमा मैला कुचेलाहरू आएर यसरी हामीले धेरै कुरो झेलिरहेको छौँ। बाटोहरू भत्किएको छ, लथालिङ्ग छ, अलपत्र छ बाटोहरू। र म यसै विषयमा हाम्रो अप्पर मामरिङ, मध्य मामरिङ अनि लोवर मामरिङको सम्पूर्ण जनमानसलाई, ग्रामवासीलाई, सङ्घ संस्थालाई, सम्पूर्ण चालकवर्गलाई यही नै अपिल गर्न चाहन्छु कि तपाईँहरू अब हामी एक मञ्चमा आएर एउटै टेबलमा आएर बात गरेर यसको समाधान खोज्नुपर्छ। यो अप्पर मामरिङलाई मात्रै दुखेको लागेको चोट होइन, यसको चोट तपाईँहरूलाई र हामीले सबैले झेलेको छौँ। भोट ब्याङ्किङ बनेको छौँ। हेर्नुहोस्, झुट्टा आश्वासन दिएर हामीलाई माने डाँडामा लड्डु बाँड्यो, हामी त्यति बेला कति साह्रो खुसी भयौँ। पार्टीका नेताहरू आए, ठुला मानिसहरू आए, खदा लायौँ हामीले, तर ती जमिनदाताहरूलाई, त्यो जमिनदाताहरूको कुनै मूल्याङ्कन छ? उनीहरूले कुनै कम्पेन्सेसन पायो आजसम्म? त्यो बारी भत्काइदिएको, त्यो बारीमा कति हजारको उसले गाजर बेच्थ्यो, कति हजारको मुला बेच्थ्यो, कतिवटा रुख ढल्यो, तर त्यो बारी भत्काउँदासम्म हाम्रो मानिसहरू एउटा अनित थापाज्यूमाथि विश्वास गरेर लो रोड बढ्छ अरे, हाइवे नै बन्ने लास्तो गरेर सबले खुसी भएर जमिन दिए। तर ती जमिनदाताहरू, ती खेती किसानी गर्ने दाजुभाइहरूको आज कुनै मूल्याङ्कन छ? कुनै दिन आएर सोध्नु भएको छ तपाईँहरूले, बाटोको लागि तपाईँले असुविधा झेल्नु पर्यो, हामी ड्रेन बनाइदिँदै गर्छौँ, हामीले कजबाई बनाइदिँदै गर्छौँ भनेर कुनै समय तपाईँ आउनुभयो? यो अप्पर मामलिङबाट तपाईँबाट सोझो प्रश्न छ हाम्रो कार्यपालज्यूलाई, अनित थापाज्यूलाई। र जुन समयमा म 21 तारिकको दिन पञ्चायत अफिसमा गएको थिएँ, म पञ्चायत प्रधानज्यूसँग म बात मार्नु गएको थिएँ। एकदम हामी पञ्चायतका प्रधानज्यू एकदम हाम्रो आदरणीय बुबु समीर कार्कीज्यू हुनुहुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ, मान्छौँ। हामीले एउटा पञ्चायतको त्यो गरिमा, त्यो पदमा हामीले सठिक व्यक्तिलाई राखेका छौँ, हामी सन्तुष्ट छौँ, विरोध छैन। त्यस समयमा सिधा अनित थापाज्यूले म समीर कार्कीज्यूकै फोनमा म बात मारेको थिएँ। अनि मैले त्यस समयमा बात गर्दाखेरि हामीले लाउड स्पिकरमा बात मारेको हाम्रो साथीभाइकोमा फोन रेकर्ड पनि छ, स्पष्ट राख्नुपर्छ कुरा। अनि हाम्रो पञ्चायत समितिले हिजो समाजमा लेखिदिएको रहेछ कि बसन्त भाइले अध्यक्षसँग बात मारेको छ, उहाँलाई सम्पूर्ण थाहा छ भनेर भन्नुभएको छ। आज म यो सोसियल मिडिया मार्फत तपाईँलाई जानकारी गराउँछु, म बात मारेको थिएँ अनित थापाज्यूसँग। त्यस समय उहाँले भन्नुभएको कुरो हो, तिमीहरू कमिटी बनाऊ, म म्याट्रेस झारिदिन्छु, सामान झारिदिन्छु, तिमीहरूले काम गर भन्नुभएको थियो। राम्रो कमिटी बनाऊ भन्नुभएको थियो। अब कमिटी बनाएर काम गर्ने भए चाहिँ त्यो टेन्डर त्यो मान्य डाँडामा शिलान्यास गर्दा चाहिँ किन एजेन्सीलाई बोलाएर डोजर कुदाउनु लाग्यो त? पार्टीको त्यता शीर्ष नेताहरू आएर मङ्पुर लाटपन्डा समष्टिका सभापति महोदय अति आदरणीय पूर्व पार्षद महोदय केबी गुरुङज्यू पनि आउनुभएको थियो। त्यस समय उनीहरू आएर नरिवल फुटाएको, अनि आज कमिटी बनाउँछ भने त्यो एजेन्सीको के काम त यो पहाडमा? डिपार्टमेन्ट इन्जिनियरको के काम त? हामीले त्यो 4 करोड 13 लाखको काम गरेर हाम्रो मुख गुचाउने काम गर्नु हुँदैन त्यति बेला। त्यस समय मैले यहाँ प्रधानज्यूसँग पनि बात मारेँ। अनित थापाज्यू एउटा यो जिटिए क्षेत्रको एउटा हाम्रो लोकल गभर्मेन्टको उहाँ एउटा हाम्रो लागि चिफ मिनिस्टर नै हुनुहुन्छ। तर उहाँले एजेन्सीलाई पठाउनु पर्ने, एजेन्सीलाई कडा गर्नुपर्ने, डिपार्टमेन्टको मान्छे पठाउनु पर्ने, उहाँले इन्जिनियर पठाउनु पर्ने, काम किन भएन र खोज्नुपर्ने। तर आज उहाँले एउटा एजेन्सीको भाषा बोल्नुहुन्छ उहाँले नै कि तिमीहरू कमिटी बनाऊ, जस्तो एउटा कन्ट्र्याक्टरले केटाहरूलाई पेटीमा काम दिएको जस्तो। र मलाई यो ठिक नलागेको कुरो हो, उहाँले हामीलाई त्यो ठुलो एउटा पदमा बसेर हाम्रो अप्पर मामरिङ, मध्य मामरिङ, लोअर मामरिङको सम्पूर्ण जनमानसलाई, जनता जनार्दनहरूलाई आँखामा धुलो हाल्ने काम गरेको रहेछ भन्ने स्पष्ट म तपाईँहरूलाई समक्ष राख्दछु। यदि हाम्रो गाउँको एउटा अवस्था यसरी सोच्नु हुनु भने उहाँले त्यो म्याट्रेस हाल्ने पैसा त कन्ट्र्याक्टरलाई दिएर काम लाउनुहोस् न तपाईँले। हामी तपाईँलाई कुनै पनि हालतमा विरोध गरेको छैनौँ, विरोध गरेको छैनौँ। तर जुन चाहिँ हामीले युवा भाइहरूले आज गाडी कुदाएको हेर्नुहोस् तपाईँहरूले, जुन गाडी फाइनेन्समा निकालेर उसले परिवार चलाइरहेको छ, नानी पढाइरहेको छ, जसले बिमारी हुँदाखेरि घरको बिमारी समाजमा नै हेर्नुपर्छ, अनेकौँ हामीले डोनेसनहरू दिनुपर्छ, हामीले पनि हाम्रो पनि समाज छ, हामीले पनि समाजमा धेरै सहयोगहरू गर्नुपर्छ। तर जुन तपाईँले जुन बाटोमा नरिवल फुटाउनु पर्छ त्यो नरिवल फुटाएकोमा आज हामीले पनि धेरै मिलेर हामीले सोसियल वर्कहरू गरिरहेको छौँ। ती भाइहरूले पिकअपमा ढुङ्गा बोकेको छ, त्यही भाइहरूले खाना बनाइन्छ, अनि छिमेकी गाउँको चालक वर्गहरू नै आएर यसरी हामीलाई सहयोग पुर्याएको छ यो गाउँमा। तर तपाईँहरू कुनै दिन आएर यस गाउँको अवस्था हेरिदिनु भएको छ? यी युवा भाइहरूलाई तपाईँले कुनै आश्वासन दिनुभएको छ? उनीहरूको एक दिन कुद्दाखेरि यहाँदेखि तपाईँको खरसाङ पुग्दाखेरि 1500 भाडा लिन्छ, दिलाराम पुग्दाखेरि 600 रुपियाँको भाडा लिन्छौँ हामी यहाँबाट हिँड्दाखेरि बाटोको अवस्थाले गर्दा। तर 6000 रुपियाँ खर्च भएको छ भाइहरूको। यो तपाईँहरूलाई म प्रमाण दिन सक्छु। यो बाटोको अवस्थाले गर्दाखेरि तपाईँको एक वर्ष चल्ने गाडी हाम्रो यहाँ 5 महिना 4 महिना मात्रै चल्दैछ। अनि भाइहरूले कसरी नानी पढाउँदैछ, ती युवा चालक वर्गहरूले कसरी आफ्नो घर चलाउँदैछ भन्ने कुरोहरू तपाईँले कहिले सोच्नु भएको छ? त्यस कारणले गर्दा हामी अब जनता जनार्दनहरू हामी भोट ब्याङ्किङ हुनु हुँदैन, कुनै झन्डाको पुजारी नभएर हामी समाजको निम्ति, आउने भविष्य पिँढीको निम्ति हामीले धेरै कुरो सोच्नुपर्ने भएको, सोच्नुपर्ने रहेछ भन्ने अहिले मलाई तपाईँहरूलाई पनि यो र सुझाव राख्छु। अन्त यो पनि मैले भोगेको कुरो तपाईँको समक्ष राखेको छु। यो हाम्रो प्रधानज्यूले भन्नुभएको छ कि डिसेम्बरभित्रमा यसको टेन्डर हुन्छ र यसको पक्का काम सुरु हुन्छ भनेर हामीलाई वचन दिनुभएको छ र त्यस कारणले गर्दा हामी डिसेम्बरसम्म यस मामरिङका वासीले हामी पर्खिनेछौँ। त्यस वापत पनि यसको काम भएन भने फेरि हाम्रो अर्को स्टेप के गरेर हुन्छ, हामी रोड आफै पनि हामी बनाउने एउटा जमर्को गर्छौँ। त्यसको लागि नै हामी एउटा धेरै सोचिसकेको छौँ, अहिले विचार विमर्शहरू गरेको छौँ। अप्पर मामरिङ, मध्य मामरिङ अनि लोअर मामरिङको हामी अब एउटै मञ्चमा आएर बस गरेर यसको हामी निष्कर्षमा अवश्य नै पुग्नेछौँ भन्छु। र म तपाईँहरूलाई, युवा भाइहरूलाई पनि, हाम्रो समूह चालक वर्गलाई पनि यहीँ म एउटा बिन्ती गर्छु, चाँडै नै म एउटा तपाईँहरू समक्ष सभा डाक्नेछु। अवश्य नै तपाईँ हामी बात मारेर हामी कसको खेलमा पर्यौँ, हामीलाई कसले आँखामा धुलो हाल्दैछ, अब हामीले कस्तो पहल गर्नुपर्ने हो, यो पहल अब तपाईँ हामीले नै बसेर यसको निष्कर्षमा अवश्य नै हामी पुग्नुपर्छ भन्ने मैले सोचेको छु र तपाईँहरूलाई एकदमै बिन्ती छ। मेरो यो त्यो एउटा यो सिङ्गो मामलिङ भएर हामी बसौँ, कसैले नफुटाओस् हामीलाई, कसैको राजनीतिक छाया हामीमाथि नपरोस् भन्ने तपाईँहरूलाई सुझाव राख्दछु। र म चाँडै नै हामी अप्पर मामलिङ चालकवर्ग तपाईँहरू समक्ष हामी एउटा सभा अवश्य नै डाक्नेछौँ र यसमा तपाईँहरूले अवश्य नै उपस्थिति दिनुहुन्छ अनि यस पहललाई तपाईँले अघि बढाउने एउटा सठिक मार्गदर्शन गर्नुहुन्छ भन्ने तपाईँहरू समक्ष म विश्वास राख्दछु। यो जुन मैले तपाईँलाई अप्पर मामलिङ मानेगाडाको मात्रै कुरा गर्दछु, यो अप्पर मामलिङबाट सुरु भएर मध्य मामलिङ अनि लोवर मामलिङसम्म पुग्ने यो रोडको एउटा जीर्ण अवस्था हो, तपाईँहरूले देखिरहनु भएको छ। तर अप्पर मामलिङको ज्यादा मैले तपाईँहरूलाई पहिलादेखि देखाइरहेको थिएँ र अब यो हेर्नुहोस्, अप्पर मामलिङबाट सिधा जाँदाखेरि तपाईँको यो एउटा मध्य मामलिङ, मिडल मामलिङ भेट्छ। यो मिडल मामलिङ लाइब्रेरीको ठाडो बाटोमा गाडी कुदेको हेर्नुहोस्, यो भिडियो हेर्नुहोस् तपाईँले। यस्तो बाटोमा हाम्रो युवा भाइहरूले गाडी कुदाएर आफ्नो जीविका आर्जन गरिरहेको छ।
यस्तो हुन्छ गाडीको अवस्था चाहिँ। यो चाहिँ हो तपाईँको जिटिएको हाम्रो अनित थापाज्यूले शिलान्यास गरेको बाटो ढालो यस्तो छ। हेर्नुहोस्, म गाडीलाई साइड दिँदैछु यहाँ। यसरी कुद्छ गाडी यहाँनिर। र म चाहिँ अब अप्पर मामलिङतिर फर्किँदैछु र गाडी यस्तो छ है, यसरी हिँड्नुपर्छ।
अब साथै तपाईँले सिधा यो बाटोको अवस्था सिधै यो लाइब्रेरीबाट निस्केर तपाईँ लोवर मामलिङ पस्नुहुन्छ। लोवर मामलिङ हेर्नुहोस्, यो कटुस गौरा भन्छौँ हामी, जो हाई स्कुलको नजदिक। यो बाटो सिधा हाई स्कुल पुगिसकेपछि त्यहाँ हाम्रो यो अन्तिम गन्तव्य हो मानेडाँडा टु लोवर मामलिङ हाई स्कुलमा चाहिँ आएर यो बाटो अन्त हुनुपर्ने हो। जुन बाटो गएर सिधा हामी जोगीघाट, सेप्जे, सिटोङ, लाख पञ्चायत, थुप्रो थुप्रो हामी यसरी गाउँहरू बजारहरू जोडिँदै त्यहाँबाट जान्छौँ। त्यस कारणले गर्दा हामीले यो काम नहुनुको एउटा एजेन्सीको दोष पनि बतायौँ, तर एजेन्सीको थुप्रै बिल रोकिएको भन्ने एउटा हामीले एजेन्सीहरूबाट एउटा आलोचना पनि सुन्यौँ। हामीले जुन अप्पर मामलिङमा मिटिङ गरेको थियौँ त्यसमा फुर्बाज्यूले कुरा राखिसक्नु भएको छ। तर एजेन्सीको काम रोकिनु भनेको गाउँमा धेरै रोजगारहरू पनि रोकिनु हो, बन्द हुनु हो। जसको जुन दसैँ औँसीको छेकमा हाम्रो गाउँ बस्तीमा धेरै सागसब्जीहरू हुँदैन, त्यस समयमा शुभ चाड, त्यस समयमा धेरै पर्वहरू मनाउँछ मान्छेहरू, सिसारहरू बोकेर आफन्तकोमा जाने आउने एउटा प्रचार प्रसार प्रचलन छ, जो आफन्तजनको भेट्नु जान्छ। त्यस समयमा हाम्रो गाउँवासीले कसरी दसैँहरू टारे त, आमा बाबाहरूले कसरी दसैँहरू टारे? अझ कमानमा जस्तो छ बस्तीमा पनि वास्तवमा त्यस्तै नै भइरहेको छ, तर कमानमा भन्दा अलिकति बस्तीमा धेरै नै अब कमानमा भन्दा राम्रो हुन्छ, आफ्नो जग्गा जमिन छ, हामी खेती किसानहरू गर्छौँ, अलिकति पैसा राखेको हुन्छ। तर वास्तवमा गरिबी रेखामा त हामी पनि छौँ नि त, बस्तीको मान्छेहरू पनि। तर बस्तीलाई हामी तपाईँहरूले कहिले पनि सोच्नु भएको छैन, बस्तीलाई कसैले पनि सोचेको छैन। त्यस कारणले गर्दा तपाईँहरूले मेरो त्यो सुझाव पनि छ कि एजेन्सीको सपोर्टमा म बोलेको होइन, तर एजेन्सीको पनि बिल भयो भने गाउँ बस्तीमा पनि तपाईँ रोजगार हुन्छ, रोजगार खुलिन्छ। त्यसको साथसाथै काम पनि सजिलोसँग सरल तरिकाले उनीहरूले कम्प्लिट गर्छ, जसको सुविधा हामीले पनि उठाउन सक्छौँ, जसको फाइदा हामीले पनि उठाउन सक्छौँ। अब मैले तपाईँलाई अघि नै त्यो लाब्दाको बाँगडा टु लाब्दाको गुरुङ गाउँसम्मको कुरा गरेँ, त्यो बाटो पनि त सठिक ढङ्गमा आज कम्प्लिट भइदिएको भए धेरै गाडीहरू यस बाटो हिँड्ने थियो। मङ्पू भएर तपाईँ कालीझोडा, कालीझोडाबाट तपाईँ कालिम्पोङ सिक्किम जानु सक्नुहुने थियो, सबैलाई यात्रीहरूलाई सुविधा हुने थियो। अन्य ठाउँको बाटो बिग्रिँदाखेरि यो बाटो मजाले हिँड्ने थियो, जसले गर्दा यस क्षेत्रका मानिसहरूले पनि एउटा त्यस रोडमा फाइदा उठाउन सक्थ्यो, दोकानपाट चल्थ्यो। हाम्रो लोकल गाडीहरू बागुडा, लाब्दा, मङ्पू यस क्षेत्रका गाडीहरू पनि चल्थ्यो। हाम्रो बेरोजगारी भाइहरूले पनि गाडी किन्ने थियो होला अनि मङ्पूमा खेप्ने थियो होला। सब्जी यहाँबाट खरसाङ मात्रै नलगेर सब्जी हामीले मङ्पूतिर पनि यहाँबाट व्यापार वाणिज्यहरू चल्ने थियो, कालिम्पोङहरू यहाँबाट पनि जाने थियो भन्ने कुरोहरू धेरै कुरोहरू हामी यहाँबाट मार्कामा परेको छौँ। र सरकारको हाम्रो कार्यपाल जिटिएको सम्पूर्ण जति पनि जिटिएमा तपाईँ एउटा इलेक्टेड बडी भएर बस्नुभएको छ, यसमा म तपाईँहरूलाई यो कमजोरी बताउँछु कि यो दोष तपाईँहरूको पनि हो। यो बाटो अधुरो हुँदाखेरि हामी कहाँ कहाँ मार खाँदो रहेछौँ, मेरो जनताले कहाँ कहाँ मार खाँदो रहेछ भन्ने कुरो तपाईँहरूले पनि सोच्नुपर्ने हो। ल, यति भन्दै यो मेरो छोटो विचार यहीँ समाप्त गर्छु। धन्यवाद। सुनिदिनु होला, राम्रो विचार राखिदिनु होला।